थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली र थाइ प्रधानमन्त्री सिनावात्राबीच भेटवार्ता, दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर। राजावादीको प्रदर्शनका क्रममा त्रिभुवन विमानस्थल कब्जा गर्ने भन्दै प्रदर्शनकारी अघि बढेपछि गोली चलाइएको नेपाल प्रहरीको प्रष्टीकरण। घटनामा मारिएका दुई युवकका परिवारलाई आर्थिक सहयोग गर्ने सरकारको निर्णय। नेपालमा प्राविधिक र व्यवसायिक शिक्षा व्यवस्थित र प्रभावकारी नभएको गुनासो, नयाँ कानूनमार्फत विद्यमान समस्या हटाउनु पर्ने विज्ञहरूको सुझाव। युएसएडका विभिन्न कार्यक्रम कटौती गरेसँगै म्यानमारलाई दिँदै आएको सहयोगबाट अमेरिका अलग, भूकम्पपीडितलाई सहायता बढाउन राष्ट्रसंघको आह्वान। र नेपाल सुपर लिग फुटबलमा साबिक विजेता ललितपुर सिटी र पोखरा थन्डर्सबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेतोङतान सिनावात्रासँग भेटवार्ता गर्नुभएको छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका ओलीले समकक्षी सिनावात्रासँग आज भेटवार्ता गर्नुभएको हो। दुई नेताबीचको भेटवार्ताका क्रममा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई मुलुकबीचको सम्झौतापछि प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समकक्षी सिनावात्राले आयोजना गरेको दिवाभोजमा सहभागी हुनुभयो। सो अवसरमा प्रधानमन्त्री ओलीले थाई प्रधानमन्त्री सिनावात्रालाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। भेटपछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणबाट दुई मुलुकबीचको संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकारी अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र थाइल्याण्डबीच 65 वर्षदेखिको कूटनीतिक सम्बन्ध अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको समेत प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। यसैबीच थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्राले नेपालमा हवाई र पर्यटनका क्षेत्रमा आफ्नो देशका तर्फबाट लगानी र सहभागिता वृद्धि हुने बताउनु भएको छ। उहाँले काठमाडौँमा थाई एयरलाइन्सको उडान सङ्ख्या वृद्धि गर्न र लुम्बिनीमा सिधा हवाई उडानका लागि थाइल्याण्ड सकारात्मक रहेको बताउनुभयो। 4 दिने भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आगामी शुक्रबार बिमस्टेक सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
काठमाडौँको तीनकुने क्षेत्रमा गत शुक्रबार राजावादी समूहको हिंसात्मक घटनाबारे नेपाल प्रहरीले आफ्नो धारणा सार्वजनिक गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले तीनकुने क्षेत्रमा उत्तेजित भीडलाई नियन्त्रणमा लिन गोली चलाउनु पर्ने स्थिति बनेको बताउनुभयो। प्रदर्शनकारीले त्रिभुवन विमानस्थल कब्जा गर्ने भन्दै अघि बढेपछि गोली चलाइएको उहाँको भनाइ थियो।
एयरपोर्ट पनि कब्जा गर्ने यो ठुलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा देखेर 14:54 बजे पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यसको उद्देश्य कुनै राजनीति नभइकन, कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि 14:54 पहिलो पटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो।
राजावादी समूहको सभा सुरु हुनु अघि नै अश्रुग्यास प्रहार गरी प्रहरीले बिथोलेको भन्दै लगाइएको आरोपको प्रहरीले खण्डन गरेको छ। घटनालाई लिएर सामाजिक सञ्जालबाट भ्रामक सन्देश प्रवाह गर्ने प्रयास भएको प्रहरी प्रवक्ता आचार्यले बताउनुभयो।
विभिन्न किसिमले भ्रम छर्ने हिसाबले प्रहरीले चाहिँ अनावश्यक रूपमा बल गर्यो, प्रहरीले नै कार्यक्रम बिथाल्यो भन्ने भन्दा पनि यसमा अहिले देखिएको तत्काल सामाजिक सञ्जालमै देखिएका विभिन्न चिजहरू, न्युजहरू छन्, त्यहाँ भएका विभिन्न सीसीटीभी क्यामेराले खिचेका फुटेजहरू छन्, विभिन्न न्युज एजेन्सीले लिएका फुटेजहरूमा सम्पूर्ण रूपमा हेर्दाखेरि प्रहरीले त्यहाँनिरको एकदमै भयावह स्थितिलाई नियन्त्रणको लागि minimum use of force use गरेको अवस्था छ। प्रहरीले यो कुनै पनि हिसाबले कार्यक्रम दिएको कार्यक्रम बिथोल्ने उद्देश्य नभइकन सर्टेन अराजक गतिविधि, आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ मिनिमम फोर्स युज गरेको भन्ने कुराको सञ्चार होस्।
राजावादीको हिंसात्मक प्रदर्शनमा एक सञ्चारकर्मी सहित दुईजनाको मृत्यु भएको थियो। यसैबीच संसदको राज्यव्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै राप्रपाका सांसद बुद्धिमान तामाङले राजावादीको प्रदर्शनमा आफू सहभागी भए पनि सभास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहको मात्र तस्बिर देखेपछि त्यहाँ फर्किएको बताउनु भएको छ। घटनाको दोष राप्रपालाई समेत दिन खोजिएको भन्दै सांसद तामाङले आपत्ति जनाउनुभयो।
यसैबीच सरकारले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा ज्यान गुमाउने दुई युवाका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ सहयोग दिने भएको छ। गृहमन्त्री स्तरीय बैठकले पत्रकार सुरेश रजक र किर्तिपुरका युवक सबिन महर्जनको परिवारलाई सो सहयोग उपलब्ध गराउने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। एबी न्युज टेलिभिजनका सुरेशको रिपोर्टिङका क्रममा तीनकुने स्थित एक घरमा प्रदर्शनकारीले लगाएको आगोमा परेर मृत्यु भएको थियो। त्यस्तै किर्तिपुर 4 गाम्चाका 30 वर्षीय सबिन महर्जनको भने प्रहरीको गोली लागेर मृत्यु भएको थियो। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिले तीनकुने घटनाबारे बुझ्न पर्सि शुक्रबार गृहमन्त्री रमेश लेखकलाई बोलाएको छ।
पछिल्लो समय काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहरमा वायु प्रदूषण बढेको छ। वायु प्रदूषणका कारण सडकमा ओहोरदोहोर गर्ने क्रममा आँखा पोल्ने, शरीर चिलाउने जस्ता समस्या देखिएका छन्। 242 AIQ सहित काठमाडौँ उपत्यका आजै विश्वका पहिलो प्रदूषित सहरमा दर्ज भएको छ। स्वास्थ्य समस्या भएकालाई वायु प्रदूषणका कारण बाहिर निस्कँदा बढी समस्या हुने चिकित्सकको भनाइ छ। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा धुलो र धुवाँसहितको तुवालोले वातावरण प्रदूषित बनेको छ। बढ्दो तापक्रम र सुक्खा मौसमका कारण मुलुकभर प्रदूषण बढ्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अस्वस्थकर ग्यास तथा धुलोका कणको मात्रा उच्च रहेको वायु प्रदूषणमा देखिएको छ। अझै केही महिना वायु प्रदूषण उच्च हुने भन्दै विभागले विशेष गरी बालबालिका, वृद्ध, मुटु तथा श्वास प्रश्वासका रोगी र गर्भवतीलाई सावधानी अपनाउन आग्रह गरेको छ।
प्रतिनिधि सभा सांसद एवं राप्रपाका वरिष्ठ नेता दीपक बोहराको अन्त्येष्टि गरिएको छ। लामो समयदेखि अस्वस्थ बोहराको काठमाडौँस्थित ओम अस्पतालमा 74 वर्षको उमेरमा निधन भएको थियो। पशुपति आर्यघाटमा बोहरालाई अन्तिम श्रद्धाञ्जली दिन सभामुख देवराज घिमिरे तथा राप्रपासहित दलका नेताहरू पुगेका थिए। बोहरा 2079को निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित हुनुहुन्थ्यो। यसैबीच राप्रपाले बोहराको निधनमा 3 दिन शोक मनाउने, पार्टीको आधा झण्डा झुकाउने र 3 दिनसम्म कुनै औपचारिक कार्यक्रम नगर्ने जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सिपयुक्त जनशक्ति उत्पादनका लागि प्राविधिक र व्यावसायिक शिक्षालाई महत्व दिइएको छ। श्रम बजारमा चाहिने दक्ष तथा मध्यम स्तरका सिपयुक्त जनशक्ति उत्पादनका लागि प्राविधिक र व्यावसायिक शिक्षाले योगदान गर्दै आएका छन्। नेपालमा भने प्राविधिक शिक्षामा प्रभावकारी काम हुन नसकेको जानकारहरूको भनाइ छ। यही मेसोमा प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी नयाँ कानून आउन लागेको छ। विज्ञहरूले प्राविधिक शिक्षालाई व्यवस्थित र प्रभावकारी बनाउने गरी कानून ल्याउनु पर्ने सुझाव दिएका छन्।
शिक्षामा सिप सम्बन्धी ज्ञान समावेश भए मात्र कुनै पनि व्यक्तिले सहज रूपमा आय आर्जन गर्न सक्ने प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रका जानकारहरू बताउँदै आएका छन्। प्राविधिक शिक्षाको विषयलाई विश्वव्यापी रूपमा महत्त्व दिँदै आइएको छ भने अन्तर्राष्ट्रिय संस्थाहरूले समेत यसका लागि काम गरिरहेका छन्। युनेस्कोले प्राविधिक र व्यावसायिक शिक्षालाई आधुनिक शिक्षाको केन्द्रबिन्दु मानेको छ। यस्तै विकसित मुलुकमा समृद्धिको मुख्य आधारमध्ये प्राविधिक र व्यावसायिक शिक्षालाई महत्त्व दिएको पाइन्छ। नेपालको सन्दर्भमा पनि 3.5 दशकदेखि प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालनमा आएका छन्। संघ सरकार अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान लगायत संस्थाहरू क्रियाशील छन्। ती संस्थाबाट उत्पादित जनशक्तिले श्रम बजारमा पर्याप्त प्रतिस्पर्धा गर्न नसकेको बताइन्छ। यस्तो अवस्थामा प्राविधिक शिक्षा सम्बन्धी प्रस्तावित ऐन कस्तो आउनुपर्छ भन्नेमा विज्ञहरूको आफ्नै धारणा छन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं प्राविधिक शिक्षाका विज्ञ डाक्टर रमेश पौडेल भन्छन्,
करिकुलमकै बारेमा पनि टिबेट एक्टले ध्यान दिनुपर्ने कुरा के छ भने एउटा विद्यालयलाई एउटा पूर्वाधार बनाएर अनि एक खालको करिकुलम चलाएर पढाइसकेपछि त्यो वर्षौंसम्म जान्छ भन्ने अवधारणाबाट मुक्त हुनु पर्यो। किनकि बजारको माग अनुसार जनशक्ति आज चाहिँ एउटा भनौँ न प्लम्बिङतिर आकर्षित होला, 2 वर्षपछि त्यो ट्रेनको विद्यार्थीहरू प्लम्बिङ छोडेर अर्को चाहिँ इलेक्ट्रिसिटीतिर वा अरू कुनै सेक्टरतिर जाला। त्यो डाइनामिक्सलाई बुझेर एकचोटि बनाएको कोर्सलाई वर्षौँ चल्ने होइन कि एक वर्ष बनाएको कोर्स 2 वर्ष 3 वर्ष 4 वर्ष विद्यार्थी आउन्जाल चलायो, विद्यार्थीको भोलि उसठै घट्यो भने त्यसलाई रोकेर त्यही ठाउँमा अर्को खालको क्लास पनि चलाउन सक्ने गरी रिमोडलिङ गरेर जानुपर्छ।
16औं योजनामा उच्च शिक्षामा प्राविधिक व्यावसायिक शिक्षा र तालिमलाई 70% बनाउने उल्लेख गरिएको छ। तर प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा विद्यार्थीको आकर्षण बढ्न सकेका छैनन्। सिटिइभिटीको मुलुकभर उपलब्ध सिट संख्या मध्ये 40% भन्दा कम विद्यार्थी मात्र वार्षिक रूपमा भर्ना हुँदै आएका छन्। केही वर्षको तथ्याङ्कलाई केलाउँदा सिटिइभिटीमा भर्ना हुने विद्यार्थीको संख्या क्रमिक रूपमा घट्दैछ। भर्ना भएका विद्यार्थी मध्ये पनि तोकिएको विषय पूरा गरी आय आर्जनका क्षेत्रमा निकै कमले मात्र अवसर पाएको देखिन्छ। उता श्रम मन्त्रालयबाट सञ्चालन भएका व्यावसायिक तालिमको पनि प्रभावकारिता कम देखिएको छ। प्रदेश र स्थानीय तहमा सिपमूलक तालिम सञ्चालन व्यवस्थित नभएको टिप्पणी भएका छन्। प्राविधिक शिक्षाको क्षेत्रमा देखिएका समस्या समाधानका लागि आगामी ऐनमा सम्बोधन हुनुपर्ने प्राध्यापक राजेन्द्र अधिकारी बताउँछन्।
आजको समयले आवश्यक हुने हाम्रा चाहिँ मतलब प्रविधिहरू के हुन्, बजार कसरी गएको छ र हाम्रा उद्योगसँग गरेपछि प्राविधिक शिक्षामा भर्ना भएर पास हुनेहरूलाई चाहिँ हामीले सिधै प्राविधिक शिक्षा उत्तीर्ण गर्ने बित्तिकै देशभित्र रोजगारीको वातावरण कसरी बनाउने, पास गर्ने बित्तिकै रोजगारी पाएन भनेदेखि 5 महिना 6 महिना 1 वर्षसम्म उनीहरू चाहिँ त्यो होल्डिङ पिरियडमा उनीहरूलाई कसरी राख्ने भन्ने विषयको प्रष्टता, त्यो प्रष्टता भएन भने पनि प्राविधिक शिक्षामा विद्यार्थीहरू आकर्षित हुने स्थिति देखिएन।
राष्ट्रिय योजना आयोग लगायत निकायले प्राविधिक शिक्षालाई प्राथमिकता दिएको बताए पनि विनियोजित बजेट भने निकै न्यून छ। शिक्षा मन्त्रालयको कुल बजेटको करिब 6% हाराहारी मात्र सिटिइभिटीलाई जाने गरेको छ। यस्तै संघीय तहका 12वटा मन्त्रालयले यसलाई प्राथमिकता त दिएका छन्, तर समग्रमा बजेट 5% पनि छैन। शिक्षालयको संख्या अनुसार आवश्यक भौतिक संरचना नहुँदा प्राविधिक शिक्षा प्रभावकारी नभएको विज्ञहरू बताउँछन्। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एमटिभेट फोकल पर्सन डाक्टर प्रकाश कुमार पौडेल भन्छन्।
हामी क्वालिटी सँगसँगै क्वान्टिटीमा जानुपर्ने हो, तर क्वान्टिटी यति अगाडि पुगिसक्यो कि क्वालिटीका कुराहरू चाहिँ भएन र त्यो क्वालिटी सँगसँगै जोडिएको भनेको रोजगारदातासँगको हामी कसरी सँगसँगै सहकार्य अगाडि लाँदो रहेछौँ भन्ने कुरो रहेछ। हामीले पहिलेदेखि नै यो टिबेट बिलमा रोजगारदाताको यथेष्ट रूपमा उहाँहरूले गरेको कन्ट्रिब्युसनको रिकग्निसन गरेर स्थान दिन सक्यौँ भने मात्रै सायद यो बिल अलि सस्टेनेबल र भोलिका दिनमा सबैको साझा दस्तावेज बन्छ कि।
संघ, प्रदेश तथा स्थानीय तहबाट प्राविधिक शिक्षा र व्यावसायिक तालिम सम्बन्धी एकै प्रकारका कार्यक्रम सञ्चालन गरिनु, आन्तरिक र बाह्य बजारको वास्तविक माग अनुसार जनशक्ति तयार नहुनु जस्ता समस्या विद्यमान छन्। तीनवटै तहका सरकारको जिम्मेवारीलाई प्रस्ट्याउँदै नीतिगत व्यवस्था गर्नुपर्ने प्राविधिक शिक्षाका जानकार डाक्टर रामहरि लामिछाने बताउँछन्।
तीन तहका सरकारले गर्ने प्राविधिक शिक्षाको कुरा चाहिँ क्लियरली टिभेट विधेयकमा आउनुपर्छ। गभर्नेन्सको कुरामा श्रम, शिक्षा, पर्यटन मन्त्रालयहरूले फरक फरक किसिमले प्राविधिक तथा व्यावसायिक शिक्षालाई लैरहेकोमा यो विधेयकले चाहिँ श्रमले गरिरहेको कामलाई समेत समावेश गर्ने गरी एउटा समन्वयात्मक भूमिका निर्वाह गर्ने विधेयकको रूपमा आउनु पर्छ। सिटिभिटी अन्तर्गत रहेका संस्थाहरूलाई प्रदेशलाई हस्तान्तरण गर्ने कुरा र भोकेसनल सिपमूलक तालिम चाहिँ स्थानीय निकायले सञ्चालन गर्ने कुरा जुन छ त्यो कुराहरू राम्रोसँग क्लियरली आउनुपर्छ।
सिपप्रति सम्मान भाव जगाउन सकेमा मात्र प्राविधिक शिक्षातर्फ आकर्षण बढ्न सक्ने देखिन्छ। पर्याप्त रोजगारीको अनिवार्य शर्त दक्ष जनशक्ति भएकाले प्राविधिक र व्यावसायिक शिक्षालाई बढी महत्त्व दिनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले सडक आन्दोलन सुरु गरेको छ। विद्यालय शिक्षा ऐनमा आफूहरूको मुद्दा समेट्नुपर्ने माग गर्दै समितिमा आबद्ध शिक्षकहरूले काठमाडौँका विभिन्न स्थानमा र्याली गरेका छन्। महासंघको आह्वानमा काठमाडौँका विभिन्न स्थानबाट निकालिएको र्याली माइतीघर मण्डलामा पुगेको थियो। समिति अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीका समस्या समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्न सक्ने विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने बताउनुभयो। नेपाल शिक्षक महासंघ र सरकारबीच विगतमा भएका सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन बनाउनु पर्ने समितिको माग छ।
गत हप्ता गएको शक्तिशाली भूकम्पबाट प्रभावित भएको म्यानमारमा नेपाल सरकारले सहयोग सामग्री पठाएको छ। मेडिकल राहतका सामग्रीसहित सरकारले नेपाली सेनाको विमान मार्फत बंगलादेशको ढाका हुँदै म्यानमारमा राहत सामग्री पठाएको हो। नेपाली सेनाले 22 जना सदस्यसहितको टोली पठाइएको जानकारी दिएको छ। सेनाका अनुसार सो टोलीले झण्डै एक हप्ता भूकम्प प्रभावित म्यानमारमा रहेर भूकम्पमा परी घाइते भएकाहरूको उपचार गर्नेछ। नेपाली सेनाका प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सक, 6 जना चालक दलका सदस्य तथा 4 जना सहायता टोली सो क्षेत्रमा गएको हो।
18औं विश्व अटिजम जनचेतना दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार विश्वमा 100 बालबालिका मध्ये एकजनामा अटिजम हुने गरेको छ। विश्वभर नै अटिजमका बिरामीको सङ्ख्या बढ्दै गएको तथ्याङ्क छ। नेपालमा बढ्दो क्रममा रहे पनि अटिजमका बिरामी कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। अटिजम भएका बालबालिकामा बोलीचाली र सामाजिक अन्तर्क्रिया लगायतमा समस्या हुने गरेका छन्।
अब आर्थिक प्रसङ्ग। नेपाल र थाइल्याण्डका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्यको तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। सो समझदारी पत्र 3 वर्षसम्म लागू हुनेछ। त्यस्तै नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघबीच लगानी प्रवर्धन तथा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशका निजी क्षेत्रबीच लगानी प्रवर्धन, आर्थिक तथा व्यावसायिक सम्बन्ध विस्तारका लागि समझदारी भएको परिसंघले जनाएको छ। आर्थिक तथा व्यापार सम्बन्धी अध्ययन, अनुसन्धान, तालिम तथा क्षमता विकास, कानूनी र नीतिगत विषयमा जानकारी आदान प्रदान लगायत सहकार्य गर्न दुई संस्थाबीच समझदारी भएको परिसंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपालमा 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजना सञ्चालन गर्न भारतले आर्थिक सहयोग गर्ने भएको छ। भारत सरकारको अनुदान सहयोग अन्तर्गत शिक्षा, स्वास्थ्य र संस्कृति क्षेत्रमा कार्यान्वयन हुने 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजनाको समझदारी पत्रमा दुई मुलुकबीच हस्ताक्षर भएको हो। भारतको सहयोगमा 62 करोड 5 लाख रुपियाँ लागतमा नेपालमा 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजना सञ्चालन हुनेछन्। सो सम्बन्धी सम्झौता पत्रमा काठमाडौँस्थित भारतीय दूतावास, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सरकारका परियोजना कार्यान्वयन निकायका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। नेपालमा ती परियोजना स्थानीय तह मार्फत कार्यान्वयन गरिने दूतावासले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय सहायता निकाय युएसएडका विभिन्न कार्यक्रम कटौती गरेसँगै म्यानमारलाई दिँदै आएको सहयोगबाट अमेरिका अलग भएको छ। म्यानमारमा विनाशकारी भूकम्पपछि प्रतिकार्य कार्यक्रम सञ्चालन भइरहेका बेला परियोजना कटौतीका कारण अमेरिकाले सहयोगी भूमिका निर्वाह गर्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्प प्रशासनले विदेशी सहायता कटौती गर्ने निर्णय गरेकाले अमेरिका सहयोग गर्न असमर्थ भएको बताइएको छ। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै युएसएडका 80% कार्यक्रम औपचारिक रूपमा बन्द गरिएको छ। म्यानमारका लागि युएसएडका एक पूर्व निर्देशकका अनुसार सहायतामा गरिएको कटौतीले राहत र उद्धारमा कठिनाई भएको छ। यसैबीच म्यानमारमा गत शुक्रबार गएको शक्तिशाली भूकम्पमा ज्यान गुमाउनेको संख्या कम्तीमा 2007 पुगेको छ। 7.7 म्याग्निच्युडको भूकम्पमा 4500 घाइते भएको र सयौं अझै हराइरहेको त्यहाँको सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घले म्यानमारमा मनसुन सुरु अगावै भूकम्प पीडितलाई सहायता बढाउन आग्रह गरेको छ। भवन, सडक र पुलमा व्यापक क्षति भएपछि पिउने पानी, सरसफाई, खाना, आश्रय र औषधिको आवश्यक रहेको राष्ट्रसङ्घका अधिकारीहरूले बताएका छन्। भूकम्प अघि म्यानमारमा गृहयुद्धका कारण 30 लाख बढी मानिस विस्थापित भएका थिए। भूकम्पपछि अझै अवस्था नाजुक हुने भन्दै म्यानमारका लागि राष्ट्रसङ्घका विशेष दूतले सबै पक्षलाई तत्काल आक्रमण बन्द गर्न, मानवीय पहुँचलाई अनुमति दिन र सहायताकर्मीलाई सुरक्षाको प्रत्याभूति सुनिश्चित गर्न आग्रह गरेका छन्।
रुसले ब्ल्याक सी स्थित एक महत्वपूर्ण बन्दरगाहबाट तेल निर्यातमा प्रतिबन्ध लगाएको छ। विश्वको दोस्रो ठूलो तेल निर्यातकर्ता रुसले प्रमुख तेल निर्यात सो मार्गमा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्यास्पियन पाइपलाइनबाट तेल निर्यात गर्न प्रतिबन्ध लगाएको एक दिनपछि नोभोरोसिस्कको बन्दरगाहबाट निर्यातमा प्रतिबन्ध लगाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुस र युक्रेनको शान्तिवार्ताप्रति असन्तुष्ट रहेको र रुसी तेल खरिदमा कर लगाउने बताएसँगै प्रतिबन्ध लगाइएको बताइएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा साबिक विजेता ललितपुर सिटी एफसी र पोखरा थन्डर्सबीच काठमाडौँको त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली पहिलो जितको खोजीमा छ। यसअघि आफ्नो पहिलो खेलमा ललितपुर एफसी काठमाडौँ रेन्जर्ससँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। लिग तालिकाको चौथो स्थानमा रहेको ललितपुरको 1 अङ्क रहेको छ। पोखरा पनि पहिलो जितको खोजीमा हुनेछ। पोखरा यसअघिको आफ्नो पहिलो खेलमा एफसी चितवनसँग 2-0 गोलले पराजित भएको थियो। पोखरा अङ्कविहीन हुँदै तालिकाको पुछारमा रहेको छ।
र अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा नेपालका 5 खेलाडी सहभागी हुने भएका छन्। अप्रेल 4 देखि 6 तारिकसम्म हुने प्रतियोगितामा एक पुरुष र 4 महिला खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। पुरुष 67 केजी मुनिमा सन्तोष श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै महिला 50 केजी मुनि वर्षा बुढा मगर, 55 केजी मुनि पुष्प लामा, 68 केजी माथि एरिका गुरुङ र 61 केजी मुनि सबिना श्रेष्ठले प्रतिस्पर्धा गर्ने भएका छन्। च्याम्पियनसिपमा सहभागी हुने खेलाडीसहित 9 सदस्यीय टोली आज राति अस्ट्रेलियाको सिडनी जाँदैछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई खिलनाथ र तारा बिदा हुन्छौँ। नमस्कार।